ल सबै क्लास जोइन हुनुहोस्। ल हामी अब सुरु गरौँ होला। यहाँ हामीले कहाँ गयो क्वेसनहरू, यसलाई हामीले डाउनलोड गरिदिउँ है, स्टार्ट डाउनलोड। ल ल मेरो आवाज सुन्ने हा? स्क्रिन पनि देखिया होला है, स्क्रिन पनि देखिया छ, आवाज पनि सुन्ने हा भन्नु त ल, च्याटमा लेख्नु। सुन्ने है मेरो आवाज है, मलाई त्यही लाहा सुन्ने छ भनेर। ल सुरु गरौँ है। यो चाहिँ हामीले कहीँ गरेका छौँ भने मैले तपाईँलाई पहिला हामी काशीरामको किताबबाट सबै प्रिभियस क्वेसन गर्छौँ, त्यो मतलब प्रिभियस क्वेसन र जुन आएको अथवा त्यो कोही यसमा दिएको, अनि त्यसपछि हामी विश्वनाथ र काशीरामको दुइटैको क्वेसनहरू गर्छौँ त्यहाँ दिएको, अनि पुरानो आएको क्वेसन पनि गर्छौँ है। र अब हामी छलफल गरौँ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ भनिन्छ। थाहा छ कसैलाई चुरे संरक्षण दिवस कहिले हो? सोध्छु पनि है म है। चुरे संरक्षण दिवस हेर्नु है, नेपालको है चुरे संरक्षण दिवस, विश्वको होइन। त्यही भएर यो यसै पनि हेर्दा पनि अलिकति आइडिया लगाउने मान्छेले होइन, असार 2 हो यो त पढ्नुपर्छ तपाईँले, तर यति पनि हेर्दाखेरि पनि क्वेसन देखा होइन र? क्वेसन देखाएको छ कसैले भन्नु त? क्वेसन देखाएको छैन? मलाई च्याट गर्नु लेख्नु है एकजनाले, यो देखिया छैन, रोक्नु है, म फेरि सेयर गर्छु है। ल ओके ओके ओके, देखियो? ल देखियो है, देखियो, यस सर लेख्नु। अनि यसमा चाहिँ यति पनि क्वेसन अलिकति ट्रिक लगाउनु लोकसेवा पढ्ने मान्छेले होइन, यहाँ केही पनि छैन। चुरे संरक्षण दिवस कहिले मनाइन्छ भने चाहिँ तिनवटा चाहिँ फेब्रुअरी, जुन र डिसेम्बर छ। चुरे त नेपालले गराएको दिवस हो, त्यही भएर नेपालकै डेट अनुसार मनाउनुपर्छ भने यत्तिकै एन्सर नजानेको मान्छेलाई पनि अलिकति टेक्निक लगाउने मान्छेले थाहा पाउँछ र अरूलाई पनि फेरि असार अथवा असार साउन भदौ दिन सक्छ, त्यही भएर यो पनि सम्झिनु होला है, असार 2 गते। तर यही क्वेसन दिने हो भने चाहिँ झुकिन्न, किनभने फेब्रुअरी, जुन, डिसेम्बर छ, इङ्ग्लिस छ। यो जुन यो चुरे संरक्षण दिवस हो नेपालले गराएको, नेपाली डेटमा मनाउँछ, त्यही भएर असार 2। ल नेपालमा हालसम्म कतिवटा शिकार आरक्षण स्थापना भएका छन् भन्दाखेरि अहिलेसम्म शिकार आरक्षण एउटा छ, के हो? ढोरपाटन शिकार आरक्षण है। अब 3 नम्बरको क्वेसन हेरौँ हामी। 3 नम्बरको क्वेसनमा चाहिँ के छ भने वन क्षेत्रको नक्सा तयारीको लागि सर्वेक्षण गर्दा प्रयोग हुने उपकरण कुन हो भनेर। यसमा हामी फेरि पनि पढौँला, हामी क्लासमा पनि पढ्छौँ, हामी त्यही वन मापनमै छौँ। यसमा कम्पास र फित्ता, पहिलाका कार्ययोजनाहरूमा पहिला चाहिँ कम्पास र फित्ता युज गरिन्थ्यो पहिला पहिला। अचेल चाहिँ कम्पास र फित्ता एकदम कम युज गरिन्छ। अहिले के गरिन्छ भने अहिले जिपिएस गरिन्छ।
तर कम्पास र फित्ताले पनि वन क्षेत्रको नक्सा चाहिँ गराउँछ, त्यही भएर जिपिएस पनि भयो, त्यही भएर ग क र ख दुवै है यसको उत्तर। अनि 4 नम्बरको यसमा चाहिँ धेरै झुकिन सक्नुहुन्छ 4 नम्बरमा है। हाल वन तथा वातावरण मन्त्रालयमा सचिव कुन सेवा समूहको कुन तहको रहने व्यवस्था छ भने तह चाहिँ राजपत्र पत्राङ्कित विशिष्ट श्रेणी, राजपत्राङ्कित र राजपत्र अनाङ्कित मैले तपाईँलाई क्लासमा पनि पढाइसकेको छु हैन, फेरि पनि नथपाए बुझाइदिउँला क्लासमा। यो चाहिँ कसैले बुझ्नु भएन भने क्लासमा भन्नु होला है मलाई, राजपत्र अङ्कित र राजपत्र अनाङ्कितमा के फरक छ। अनि यो चाहिँ के हुन्छ नि, वन सेवा होइन है, ख 4 को ख होइन, 4 को घ हो। कृषि तथा वन सेवा क्लस्टर राजपत्र पत्राङ्कित विशिष्ट श्रेणी। के बुझ्नु पर्यो यहाँबाट दुईटा, वन तथा वातावरण मन्त्रालयको सचिव कुन तहको हो भनेपछि राजपत्राङ्कित विशिष्ट श्रेणी र कुन सेवा अन्तर्गत पर्छ भने कृषि र वन सेवा क्लस्टर है। त्यही भएर सचिव कृषिको पनि हुनसक्छ, वनको पनि हुनसक्छ, बुझ्नुभयो? यसको उत्तर यही हो, कन्फ्युज छैन होला। कन्फ्युज भयो कसैले च्याटमा लेख्न सक्नुहुन्छ। घ कृषि तथा वन सेवा क्लस्टर है, यो झुक्किन सक्ने क्वेसन हो 4 को, जसलाई यो गर्नु छ स्क्रिनसट गर्नुहोस्, यो युट्युबमा पनि आउँछ है। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो भनेको छ। सबैभन्दा सानो संरक्षित क्षेत्र चाहिँ कृष्णसार संरक्षित क्षेत्र हो। यो चाहिँ बर्दियाको खैरापुरमा छ, लेख्नुहोस् त, कृष्णसार संरक्षण क्षेत्र बर्दियाको खैरापुर। यसको क्षेत्रफल 16.95, 16.95 कृष्णसारको है, हेर्छु है, त्यही हो 16.95। Area of black buck, BLACK black, BUCK buck conservation, SERVATN conservation area है। ल कृष्णसार भनेछ 16.95 जस्तै लाग्छ मलाई है, एक्ज्याक्ट यो 16.95 हो है। 2009 सन् 2009 मा यसको चाहिँ स्थापना भएको, यो बुझ्नु होला, बुझ्नुभयो होला हैन। सबैभन्दा सानो, त्यही भएर एकदमै सानो छ है कृष्णसार संरक्षण क्षेत्र, एकदमै सानो। कृष्णसार चाहिँ कति लगभग 1970 को दशकतिर चाहिँ 9वटा मात्रै कृष्णसार देखिए हो, त्यही भएर सानो क्षेत्रलाई बर्दिया निकुञ्जको नजिक सानो खैरापुर है, बर्दियाको खैरापुर ठाउँ कहाँ छ भनेर लेख्नु पऱ्यो भने त्यो पनि लेख्नुहोस् है। ल सामान्यतया काठको आयतन कुन इकाइमा व्यक्त गर्ने प्रचलन छ? यो सबैलाई थाहा छ, मैले हिजो क्लासमा पनि भन्दै थिएँ। कुन हो भन्नुहोस् त, लेख्नुहोस् त, नेपालमा कुन युज हुन्छ? ल च्याटमा लेख्नुहोस् त सबैले, हिजो मैले क्लासमा भनिदिएको छु है। ल क्युबिक फिट है, एकदम एकदम सही, क्युबिक फिटै हो है, क्युबिक फिट अथवा घन फिट दुइटा एउटै हो। गोलीय काठको आयतन निकाल्दा नेपालमा प्रयोग गरिने सूत्र दिए बमोजिम मध्येमा कुन हो भनेर आएको छ, क्वार्टर गर्थ सूत्र। गोलिया काठको चाहिँ क्वार्टर गर्थ सूत्र है, क्वार्टर गर्थ अब हेर्नुपर्छ हामीले, अप्सन ए भनेर सिधै लगाउने होइन, मैले लोकसेवामा हिजो पनि मैले भनिसकेको छु, अप्सन एमा क्वार्टर गर्थ छ भने कतै होपस छ कि भनेर अरू अप्सन पनि चारैवटा कन्फर्म गरिसकेपछि मात्रै अरू लगाउनु पर्ने हुन्छ। सिलिन्डर आयतन गर्ने सूत्र होइन, आयतको आयतन सूत्र पनि होइन, माथिका कुनै पनि होइन, त्यही भएर क्वार्टर गर्थ है। गोलिया काठको चाहिँ क्वार्टर गर्थ, जसले फेरि पनि बिर्सिनुहुन्छ उसले लेख्नुहोस्, क्वार्टर गर्थलाई होपस फर्मुला पनि भनिन्छ है। हेर्नुहोस् अर्को, वन ऐन 2076 को प्रमाणीकरण कहिले भयो भनेर आएको छ। 2076 7 महिना 27, 2076 7 महिना 27, 2076 10 महिना 27 छ यहाँ, यो 6 लेख्न खोजे होला 7 भयो, तर त्यही पनि है यो तपाईँले आफैले सच्याउने होइन, त्यहाँ गएर यहाँ माथि कुनै पनि होइन छँदैछ, त्यही भएर यसलाई चाहिँ म त 6 गराइदिन्छु भनेर अप्सन एलाई 6 महिना 27 गराउने होइन, यहाँ कुनै पनि होइन भन्ने छ भने, अथवा गलत कहिले कहिले क्वेसन आयो भने पनि त्यो क्वेसन छोडिदिने हो, त्यसमा आफै सच्याएर एन्सर नलेख्ने है। ल यसको सही उत्तर छैन यहाँ, त तपाईँलाई थाहा छ वन ऐनको प्रमाणीकरण चाहिँ 2076 7 महिना होइन 6 महिना 27 गते हो है, जसले थाहा पाउनु भएको छैन। ल नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो? ल यो लेख्नुहोस् त यसको उत्तर, कसले थाहा पाउनु भयो हाल। खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो? यसमा अलिकति झुक्किन्छन् है मान्छे है। क हो, तर यसमा चाहिँ सबैभन्दा राम्रो खोटो चाहिँ केसबाट सङ्कलन हुन्छ? मैले हिजो भनेको थिएँ होला, भन्नुहोस् त। तर सबैभन्दा राम्रो खोटो सङ्कलन केसबाट हुन्छ? कुन सल्लाहबाट? बी है, गोब्रे सल्लाहबाट हुन्छ है। सबैभन्दा राम्रो चाहिँ गोब्रे सल्लाहबाट हुन्छ। तर सबैभन्दा आर्थिक रूपमा फाइदाजनक, मैले हिजो पनि भनेको थिएँ, सबैभन्दा आर्थिक रूपमा फाइदाजनक र नेपालमा चाहिँ खोटो सङ्कलन गरिने चाहिँ खोटो सल्लाह हो। तर सबैभन्दा राम्रो चाहिँ गोब्रे सल्लाहबाट आउँछ, तर गोब्रे सल्लाहबाट थोरै पनि आउँछ। यो चाहिँ अलिकति पहाडी, अलि धेरै पहाडी विकट क्षेत्रमा भएको हुनाले यसलाई निकाल्न पनि गाह्रो हुन्छ गोब्रे सल्लाह। अनि अर्को चाहिँ थोरै आउँछ, त्यही भएर हामीले त्योभन्दा आर्थिक रूपमा फाइदाजनक चाहिँ खोटे सल्लाहले हुने भएको, खोटे सल्लाह धेरै निकाल्न सकिने भएको हुनाले नेपालमा चाहिँ खोटे सल्लो युज गरिन्छ, खोटे सल्लो प्रयोग गरिन्छ खोटो सङ्कलन गर्न है। ल, अनि वन क्षेत्रसँग सम्बन्धित दिएका कुन कार्यक्रम सहशताब्दी विकास लक्ष्यमध्ये गरिबी न्यूनीकरणको महत्त्वपूर्ण योगदान रहँदैछ आएको छ भन्दाखेरि यो कबुलियती वन विकास कार्यक्रम पनि हो, सामुदायिक वन विकास कार्यक्रम पनि हो, माथिका दुवै है, यो याद राख्नुहोला। हेर्नुहोस् अर्को प्रश्न छ, काठमाडौँबाट एकदम नजिकमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? शिवपुरी नागार्जुन है। किनभने नागार्जुन एक त फेरि नागार्जुन भनेपछि हामीलाई थाहा छ नागार्जुन के हो, कसलाई थाहा? नागार्जुन के हो भन्नु सक्नुहुन्छ कसैले? नागार्जुनमा के छ? अहिले चाहिँ उसको दरबार हो है नागार्जुनमा, के अरे ज्ञानेन्द्रको दरबार, मतलब त्यहाँ ज्ञानेन्द्र बस्ने नागार्जुनमा, त्यही भएर शिवपुरी नागार्जुन। ज्ञानेन्द्र बस्ने भनेपछि काठमाडौँको नजिकै हो, काठमाडौँ नै हो यो, काठमाडौँ नैमा पर्छ है। शिवपुरी नागार्जुन हो है, काठमाडौँको एकदम नजिक। राजा बस्ने दरबार त हो, तर कुन भनेर नागार्जुन हो है। त्यही भएर काठमाडौँबाट नजिक चाहिँ पर्ने राष्ट्रिय निकुञ्ज काठमाडौँमा पनि पर्छ, यो शिवपुरी हो। र शिवपुरी चाहिँ सबैभन्दा धेरै पर्यटन आउने पनि शिवपुरी हो है। यो ऊ होइन चितवन भन्ने मान्नु भएको नि, कतै चितवन पढ्नु भएको कसैले? सबैभन्दा धेरै पर्यटन आउने काठमाडौँको नजिक भएको हुनाले पर्यटन घुम्न जाने चाहिँ शिवपुरी हो। सबैभन्दा बढी पर्यटन घुम्न जाने चाहिँ शिवपुरी हो। ल, कसलाई कन्फ्युजन छ? ल, अनि पछिल्लो अपडेट अनुसार नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज कार्यालय रहेका छन्? निकुञ्ज, राष्ट्रिय निकुञ्जका कार्यालय रहेका छन् भनेको छ। राष्ट्रिय निकुञ्ज भनेको जस्तो डिभिजन वन कार्यालय भने जस्तो, त्यसको सेक्टर इलाका छुट्टै हुन्छन्। अब कार्यालय कति हुन्छ? जति राष्ट्रिय निकुञ्ज हुन्छन् त्यतिवटा कार्यालय हुन्छन्, 12 होइन। डिभिजन जस्तो जिल्ला हुँदाखेरि अहिले त डिभिजन वन कार्यालय छ, पहिला जिल्ला थियो, जतिवटा जिल्ला त्यतिवटा जिल्ला वन कार्यालय हुन्थे। त्यस्तै अहिले त डिभिजन छ है, फेरि अहिले 7वटा जिल्लामा चाहिँ डिभिजन दुईवटा दुईवटा डिभिजन छन्, एउटामा दाङ पनि पर्छ, जसमा दाङमा दुईवटा डिभिजन छन् वन कार्यालय। पहिला जिल्ला हुँदाखेरि एउटा घोराइमा मात्रै जिल्ला वन कार्यालय थियो, तर अहिले डिभिजन बन्योपछि सङ्घीयतापछि डिभिजन आइसकेपछि एउटा घोराइमा छ डिभिजन वन कार्यालय, एउटा लमैलाई छुट्टैले हेर्छ, घोराइलाई छुट्टैले हेर्छ। तपाईँलाई मैले बुझाउनको लागि हाल नेपालमा दुईवटा, यहाँ फेरि अप्सन ठ्याक्कै क्वेसन आएछ, हाल नेपालमा दुईवटा डिभिजन वन कार्यालय भएका जिल्ला कति छन् भन्दाखेरि 7वटा जिल्ला तराईका एकदम धेरै वन भएका, दाङ, कैलाली अनि यो उदयपुरहरू, यस्तै गरेर 7वटा जिल्लाहरू छन्। 7वटा जिल्ला के हुन् हामी पढौँला पछि। कस्तुरी मृगको खास विशेषता के हो भनेपछि बिना है, यसको बिना हो। सिङ भनेको 12 सिंहाहरूको सिङ भयो। अब पुच्छर भनेको पुच्छर त कसको हुन्छ होइन, पुच्छर त मलाई थाहा छैन, तर दारा चाहिँ अब मलाई थाहा छ उसका हात्तीका भइहाल्यो। अनि ए ग्रेडको सालको प्रति घनफिट राजस्व कति तोकेको छ भने है, यसमा चाहिँ म के भन्छु भने तपाईँलाई मैले नयाँ वन नियमावली हेरेको छैन, तपाईँलाई नयाँ वन नियमावली अनुसार एकचोटि लेखाइदिउँला, तर पुरानो अनुसार ए ग्रेडको साल चाहिँ हाम्रो 1000 हो, अब नयाँमा कति छ होइन। अनि त्यसमा चाहिँ सती सालको सबैभन्दा बढी हुन्थ्यो घनफिट राजस्व 1600 हुन्थ्यो। अब अहिले चाहिँ नयाँ हेर्नुपर्छ, हेरेर म तपाईँहरूलाई भनिदिन्छु। कसैको हक दाबी नपुगेको काठलाई कस्तो काठ भनिन्छ? बेबारिसे काठ है, बारिसे काठ लेखाएको छ, सार्वजनिक भएन, बेबारिसे काठ है, सार्वजनिक काठ होइन, कसैको हक दाबी नपुगेको त्यो बेबारिसे काठ हो।
अनि ल तपाईँहरूलाई थाहा छ दरियापूर्ति काठ भनेको चाहिँ कस्तो हो, ल लेख्नुहोस् त च्याटमा। हजार नै छ न्युमा पनि, ठिक छ है। ल राम्रो है। अब तपाईँले उ हेर्नुहोस्, दरिया खोलाले बगाएको है, दरियापूर्ति काठ भनेको खोलाले बगाएको काठ हो। खोलाले बगाएर ल्याएको ढलेको खोलाको किनारमा त्यो काठ चाहिँ दरियापूर्ति काठ भयो। वन ऐनमा त्योसँग व्यवस्था छ। व्यवहारिक काठ सम्बन्धी व्यवस्था, व्यवहारिक काठ सम्बन्धी व्यवस्था कति छ वन ऐनको परिच्छेद 11 मा। अब हाम्रो अर्को जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। यसको सही उत्तर डिभिजनल वन अधिकृत है। धेरैको अध्यक्षहरू चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, जस्तो प्रमुख जिल्ला अधिकारी धेरैमा हुन्छ। जस्तो जुन चाहिँ वनको जुन हाम्रो राष्ट्रिय वन जुन अब राष्ट्रिय वनभित्र कुनै चाहिँ निजी जग्गा पऱ्यो भने त्यसलाई मुआब्जा दिन पर्ने हुन्छ नि, हो त्यो मुआब्जा दिने एउटा समितिको अध्यक्ष चाहिँ को हुन्छ फेरि प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ। त्यस्तै गरी नि आगलागीदेखि अतिक्रमण नियन्त्रणहरूको पनि संयोजक अथवा अध्यक्ष मुख्य चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ। तर जिल्ला वन पैदावार आपूर्ति समिति चाहिँ यसको अध्यक्ष चाहिँ डिभिजनल वन अधिकृत हुन्छ। यो चाहिँ मिलाएर पढ्नु होला है, पछि एकचोटि भनिदिउँला पनि क्लासमा कसको प्रमुख को हुन्छ भन्ने कुरा एकदमै कन्फ्युजिङ छ। अब तपाईँले भन्नुहोस्, तपाईँलाई मैले प्रश्न दिएको छु कि दिएको छैन, ल कसैलाई म सोध्छु है। अब तपाईँको बौलाएको हात्ती अथवा बौलाएको हत्ती अनि मान्छे खाने बाघ चाहिँ कसको आदेशमा मारिन्छ, ल लेख्नुहोस् त। कसको आदेशमा मारिन्छ, च्याटमा गर्नुहोस्। सिडिओको, एकदम सही है। सिडिओको सिफारिस कसले गर्छ? डिएफओ होइन है, डिएफओ अथवा वार्डेन पनि होइन। वार्डेन र डिएफओ भनेको जिल्लामा भए डिएफओ नत्र वार्डेन अथवा डिएफओ डिभिजनल वन अधिकृत वा प्रमुख के अरे संरक्षण अधिकृत अथवा निकुञ्जको वार्डेनको सिफारिसमा डिएफओ अथवा वार्डेनको सिफारिसमा सिडिओले चाहिँ मार्ने आदेश दिन्छ है। जसले थाहा पाउनु भएको छैन त्यसले बुझ्नु होला है। ल अनि 18 फिल्ड स्थित कार्यालयमध्ये जनताको सहज है। अब हामी 18 प्रदेश वन मन्त्रालय अन्तर्गतको फिल्डमा स्थित कार्यालयहरूमध्ये जनताको सहज पहुँच हुने गाउँ बस्तीबाट नजिकको कार्यालय कुन हो भनेको छ। डिभिजन वन कार्यालय त अब हाम्रो कहाँ हुन्छ? डिभिजन वन कार्यालय हाम्रो सदरमुकाममा हुन्छ। अब गाउँ बस्तीबाट नजिक भनेको सब डिभिजन। पहिला चाहिँ इलाका रेन्ज पोस्ट र के अरे जिल्ला वन कार्यालय हुन्थ्यो। अहिले सङ्घीयता आइसकेपछि डिभिजन र सब डिभिजन मात्रै हुन्छन्। डिभिजन भनेको सदरमुकाम र सब डिभिजन भनेको चाहिँ गाउँ गाउँमा हुन्छ। त्यही भएर जनताको सहज पहुँच हुने गाउँ बस्तीको नजिक कार्यालय चाहिँ सब डिभिजन है। घ 18 को घ। 19 रुख बिरुवा तिनको हाँगाबिँगा घाँस रोपन समेत माध्यमबाट गरिने भू संरक्षण अभ्यासलाई कुन विधि भनिन्छ? रुख बिरुवा तिनको हाँगाबिँगा घाँस रोपन समेत माध्यमबाट गरिने भू संरक्षण विधि अभ्यासलाई कुन विधि भनिन्छ भन्दा यो चाहिँ जैविक विधि हो है। जैविक विधि, बायो इन्जिनियरिङ इङ्ग्लिसमा लेख्नुहोस्। इन्जिनियरिङ प्रविधि होइन, जैविक विधि अथवा बायो इन्जिनियरिङ। कता उता गएर पढाउने ल एकैछिन है, म उता गएर पढाउनु एक मिनट है। ल अनि अर्को कत्था कुन काठबाट बनाइन्छ? हामी सबैलाई थाहा छ कत्था कहाँबाट बनाइन्छ भन्नु त ल, च्याटमा लेख्नु त। ल खयर है, खयर ख मात्र लेख्नु भयो, खयर ख लेख्नु भएको रहेछ, ल ठिक छ। अनि त्यसपछि अब तपाईँलाई भन्नुहोस्, बन्दुकको नाल चाहिँ केसबाट बनाइन्छ? अस्ति हामीले प्रश्न पनि गरेका थियौँ क्लासमा, ल कसले सम्झिनु भएको? ओखर है, बन्दुकको नाल चाहिँ ओखरबाट। अनि खोटे सल्लाहको बिउ सङ्कलन कहिले गरिन्छ भन्दाखेरि यो चाहिँ फेब्रुअरीदेखि। यसमा यस्तो लेख्नुहोस् है, जसले चाहिँ बुझ्नुहुन्न त्यसले चाहिँ खोटे सल्लाहको बिउ सङ्कलन फेब्रुअरीदेखि मार्च पनि भन्न मिल्छ र किताबहरूमा जनवरीदेखि मार्च पनि भनेको, एक महिना जनवरी भने एक महिना अगाडि भयो नि, हो त्यो पनि हुनसक्छ है। जनवरी टु मार्च लेख्यो भने अथवा February to March, January to March पनि लेखा हुन्छ है धेरै किताबमा। हाल कतिवटा डिभिजन वन कार्यालयमा सहसचिव स्तरको डिभिजन वन अधिकृत रहने व्यवस्था छ भन्दाखेरि पहिला चाहिँ विशिष्ट श्रेणीको अनि त्यसपछि हाम्रो उपसचिव हुन्थे त्यहाँ, के अरे वनहरू थिए होइन, जिल्लाहरू अनुसार हुन्थे पहिला, जिल्ला अनुसार जिल्ला वन कार्यालय हुँदाखेरि। अहिले चाहिँ यो होइन है, कुनै पनि होइन माथि। अनि वन कर्मचारीले गाउँमा गएपछि कुन कुन कुरामा विशेष ध्यान दिनु हुँदैन भनेको छ है। स्थानीय मानिसको भावना बुझ्ने, यसमा त ध्यान दिनु पर्यो। स्थानीय संस्कारलाई कदर गर्ने, यसमा ध्यान दिनु पर्यो। प्राप्त हुने आतिथ्यताको कुरा है, अनि यसमा ठालु बन्ने होइन, मलाई चाहिँ आतिथ्य चाहियो वन कर्मचारी भनेर, यो है ग। प्राप्त हुने आतिथ्यताको कुरा, म चाहिँ कर्मचारी, मलाई चाहिँ विशेष सुविधा चाहियो भन्न मिलेन गाउँघरमा गएर, त्यही भएर ग। 22को त्यहाँ बुझ्नुभयो, क्वेसन बुझ्नुभयो? प्राप्त हुने आतिथ्यताको कुरा है। वन डढेलो लाग्ने कारण कुन होइन भनेको छ। वन क्षेत्र भएर हिँड्ने बटुवा हो है, चुरोट खाने। अनि चट्याङ पनि हो है, चट्याङ होइन भन्ने सोच्नु होला कतिले, चट्याङले चाहिँ आगो लगाउँछ वनमा। अनि नयाँ घाँस पलाउँछ भने गोठाहरूले आगो लगाइदिने, त्यो पनि हो है। त्यसपछि घ माथिका कुनै होइनन्मा तल है, घ है, घ कति नम्बर भन्नुभएको है एकछिन है। 22 नम्बरको उत्तर कति हो भन्नुभएको छ। 22 नम्बरको 22को कुनै पनि होइन है। अहिले पहिला चाहिँ जिल्ला वन कार्यालय हुन्थ्यो होइन, जिल्ला वन कार्यालय हुँदाखेरि उदयपुर, दाङ जस्तो विशिष्ट हुन्थ्यो। अहिले डिभिजनमा कुनै पनि होइन। अनि नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हुन्छ भन्दाखेरि 3 इन्च इन्टु 7 इन्च। यसलाई सेन्टिमिटरमा भन्दा कति लेख्नुहोस् त, क है, 25को क, यसलाई सेन्टिमिटरमा लेख्दाखेरि कति हेर्नुहोस् है, झुक्किने क्वेसन यहाँ छ है। 25मा कसैले ग पनि लगाइदिन सक्छ, 3 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर, यो होइन सेन्टिमिटरमा, यो होइन इन्चमा हो, 3 इन्टु 7, 7.5 इन्टु 18 लेख्नु भएको छ होइन। 7.6 अथवा 7.5 दुइटै भन्छ होइन, कतै 7.6 लेखा हुन्छ, 7.5 त्यही हो है, 7.5 अथवा 7.6 इन्टु 18 सेन्टिमिटर। र नर्सरीमा बढी प्रचलनमा गर्ने स्ट्यान्डर्ड चाहिँ पोलिथिनको थैलीको साइज यो हो। अर्को कुन थैली प्रयोग हुन्छ थाहा छ कसैलाई? कति इन्च इन्टु कति इन्चको अर्को पनि थैली प्रयोग हुन्छ, 4 इन्च इन्टु 7 इन्च है, लेख्नुहोस्। स्ट्यान्डर्ड चाहिँ यो हो, बढी प्रचलनमा युज हुने चाहिँ यो हो, 3 इन्च इन्टु 7 इन्च। अर्को चाहिँ 4 इन्च इन्टु 7 इन्च पनि युज हुन्छ पोलिथिनको थैली स्ट्यान्डर्ड साइज, जसलाई चाहिँ 10 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर हुन्छ, जसको सेन्टिमिटरमा गर्दा 4 इन्च इन्टु लेखेको छ कसले हो। वन ऐन 2076 अनुसार तलमध्ये साझेदारी वनको कार्ययोजना तयार गर्ने कुन निकाय कुन हो भनेको छ। तयार गर्ने चाहिँ डिभिजन वन कार्यालय हो, स्वीकृत गर्ने चाहिँ प्रदेश वन निर्देशनालय हो है। लेख्नुहोस्, जसले सम्झिनु न त्यसले चाहिँ वन ऐन 2076 अनुसार साझेदारी वनको कार्ययोजना तयार गर्ने चाहिँ डिभिजन वन कार्यालय हो भने स्वीकृत गर्ने प्रदेश वन निर्देशनालय हो, स्वीकृत गर्ने चाहिँ प्रदेश वन निर्देशनालय हो लेख्नु है। 27 नम्बर, आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई के भनिन्छ भनेको छ। वन वर्गीकरण होइन, वनको सीमाङ्कन हो। वन सर्वेक्षण भनेको छुट्टै हो, वन सर्वेक्षण भनेको वन मापन हो है, आबादी छुट्याउने होइन। वन सर्वेक्षण भनेको त्यसमा कति छ, हिजो हामीले भन्थ्यौँ नि वनको प्रतिशत कति छ, लाथ्रा कति छ, पोल कति छ, त्यो हो।
बुझ्नुभयो? त्यही भएर वन ठ्याक्कै सीमाङ्कन हो है, आबादी र वन क्षेत्र छुट्याउने कामलाई चाहिँ सीमाङ्कन भनिन्छ। 28 नम्बर मैले पढाइसकेको छु क्लासमा, हेर्नुहोस् यो क्वेसन मैले महत्त्वपूर्ण भनेको थिएँ, यहाँ पनि दिएर रहेछ। दिएमध्ये कुन जडीबुटी पुरै भाग औषधिको रूपमा प्रयोग हुन्छमा चिराइतो हो है। आबादी भनेको मान्छेको के, मान्छे बस्ने क्षेत्र, गाउँ अथवा घर भएको, घर जग्गा भएको चाहिँ आबादी क्षेत्र भन्छ। आबाद भन्ने बुझ्नु भएन, बस्ने है, घर जग्गा भएको त्यस्तो मान्छे भएको ठाउँ, मान्छे भएको क्षेत्र, घरहरू भएको। ल, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिन्छ लेख्नु त। ल मुस्ताङ, कति छिटो लेख्नु भएछ। ल मुस्ताङ है। कति झुक्किन्छन् मनाङ र मुस्ताङमा, घ मुस्ताङ, यसको उत्तर 29 को। चिरान काठको आयतन कसरी निकालिन्छ भने, चिरान काठको आयतन कसरी निकालिन्छ? क्वार्टर गर्थ सूत्र केसमा हो? गोलियामा हो है। क्वार्टर गर्थ सूत्र गोलियामा हो। लम्बाइ, चौडाइ र उचाइ है चिरान काठको चाहिँ है। गोलिया काठ यसको, गोलिया काठको है क्वार्टर गर्थ सूत्र। चिरान काठ भनेको ठ्याक्कै त्यो घरतिर हुन्छ नि चिरान काठ देख्नु भएको छ सबैले, जसको लम्बाइ पनि हुन्छ, चौडाइ पनि हुन्छ, उचाइ पनि हुन्छ, त्यसलाई चिरान काठ भनिन्छ। तिनतिर भएको गोलो भनेको गोलिया काठ भनेको गोलो, गोलो मुडो। सुन्नु है, जस्तो चिरान काठ भनेको मैले कस्तो देखाइदिन्छु है यहाँ है फिगरमा। चिरान काठ भनेको कस्तो म देखाइदिन्छु है।
लन्च छिटो पर्छ।
बेसी क्युबिक
माथि हाल्नु चप्पो चुहायो भने फेरि मोबाइलमा ल्याउँछ।
चिरान काठ भनेको है। यो है चिरान काठ, हेर्नु त यो, यसलाई चिरान काठ भनिन्छ। यसको लम्बाइ पनि हुन्छ, चौडाइ पनि हुन्छ, उचाइ पनि हुन्छ। यो उचाइ भयो, यो लम्बाइ भयो, यो चौडाइ भयो है। चिरान काठ भनेको त्यो हो, त्यही भएर त्यसमा तिनटै युज हुन्छ। ल ल देखिया छैन भन्नुभयो, हेर्नुहोस् है यो है, अब देखियो होला होइन, देखियो होला, यो देखियो होइन। ल यो चाहिँ यो है चिरान काठ, हेर्नु त यो गोलाई काठ भयो, यो गोलो चाहिँ यो मुढा भएको गोलाई काठ, यो ल यो चिरान काठ। मैले तपाईँलाई ताकि कन्सेप्ट क्लियर हुन्छ भनेर, तपाईँ बुझ्दै बुझ्नुहुन्न है नत्र यो कुरा, कस्तो चिरान काठ कस्तो गोलाई काठ, अनि झुक्किनुहुन्छ। यसको क्वार्टर गर्थ फर्मुला प्रयोग हुन्छ यो गोलाई काठको निकाल्न। यो चिरान काठको निकाल्न L into B into H, यो चिरान काठ भयो, बुझ्नुभयो तपाईँहरूले? ल बुझ्नुभयो होइन? ल है। अनि त्यसपछि रोग र किराको प्रयोगबाट जोगाउन कस्तो वृक्षारोपण गर्नु उपयुक्त मानिन्छ भनेको छ। एउटै खालको वृक्षारोपण गर्ने होइन है, एउटै खालको प्रजाति वृक्षारोपण गर्नाले के हुन्छ भनेपछि एकै खालको प्रजाति भयो भने एकैमा रोग लाग्यो भने त सबै एउटै खालको प्रजातिमा रोग लाग्छ। सल्लाह मात्रै रोप्यो भने एउटै सल्लाहमा रोग लाग्यो भने सबै सल्लाहमा रोग लाग्छ। सल्लाहमा रोग लाग्ने, सल्लाहमा लाग्नेवाला रोग आयो भने सबै सल्लाहमा लाग्छ। त्यही भएर फरक फरक प्रजाति मिश्रित है, मिश्रित प्रजातिको वृक्षारोपण गऱ्यौँ भने चाहिँ के हुन्छ भने मिश्रित प्रजातिको वृक्षारोपण गऱ्यौँ भने सल्लाहमा रोग लाग्यो भने पनि हाम्रो सालमा रोग लाग्दैन, जसले गर्दाखेरि ल क्वेसन देखिएन भन्नुभयो फेरि, ल है अब देखियो होला क्वेसन, अब देखियो होला है, देखियो होला, अब देखियो होइन। ल हेर्नु है, यसमा रोग र किराको प्रकोपबाट जोगाउन कस्तो वृक्षारोपण गर्नु उपयुक्त मानिन्छ भन्दाखेरि मिश्रित प्रजातिको वृक्षारोपण है। जस्तो मैले भने उदाहरण, सल्लाह मात्रै रोपेको वन, सल्लाह मात्रै रोप्नु हो भने त्यो सल्लाह एउटा सल्लाह प्रजातिमा चाहिँ रोग लाग्यो भने सबै सल्लाह सखाप हुन्छन्। तर सल्लाह र साल मिसाएर रोप्नुभयो भनेपछि सल्लाह पनि बिग्रियो भने पनि साल तपाईँको बाँकी हुन्छ, साल चाहिँ अझै हुन्छ, त्यो हामीलाई घाटा कम लाग्छ है। त्यही भएर रोग र किराको प्रकोपबाट जोगाउन चाहिँ वृक्षारोपण गर्न मिश्रित प्रजाति चाहिँ वृक्षारोपण गर्न उपयुक्त हुन्छ। ख 31 ख, यसमा बुझ्नुभयो कन्सेप्ट।
रेडमीको मोबाइल कस्तो हुन्छ?
वृद्धिको हिसाबले ढिलो बढ्ने प्रजाति कुन हो भनेको छ, कुन हो? साल है, साल साल बढ्छ है ढिलो।
रेडमीको रेडमीको।
यस्तो कसरी थाहा पाउन सकिन्छ भने जसको काठ चाहिँ एकदम गरुङ्गो खालको हुन्छ त्यो चाहिँ ढिलो बढ्ने, लामो समय लगाएर, यसको रोटेसन नै 80 वर्षको हुन्छ, अरू अरू छिटो छिटो बढ्छन् है। अब यसको रोटेसन 35 वर्ष हुन्छ सिसौको। नेपालमा गिद्धको सङ्ख्या दयनीय अवस्थामा पुर्याउन जिम्मेवार मानिएको पशुजन्य औषधि कुन हो भन्दा डाइक्लोफिनाक है, डाइक्लोफिनाक 33 को ख।
25।
यो डाइक्लोफिनाकले चाहिँ के गर्छ भने यसमा राम्रोसँग बुझ्नुहोस् है अब है। डाइक्लोफिनाकले चाहिँ के गर्छ भने डाइक्लोफिनाकले चाहिँ त्यो डाइक्लोफिनाक चाहिँ के हो भनेपछि एउटा औषधि हो जो चाहिँ गाई गोरुहरूमा प्रयोग हुन्छ। तिनीहरूलाई ज्वरो आयो भने त्यो प्रयोग हुन्छ। त्यो प्रयोग गरेर अब गाई गोरु मर्यो भनेपछि त्यसमा डाइक्लोफिनाक छ भने त्यो गिद्धले खायो भने त्यसको किडनी चाहिँ खराब हुन्छ र मरिहाल्छ, मर्ने चान्स एकदम बढी हुन्छ। डाइक्लोफिनाक भएको मासु है, डाइक्लोफिनाक भएको सिनो, मरेको सिनो चाहिँ यदि गिद्धले खायो, मैले भने डाइक्लोफिनाक भनेको चाहिँ एक खालको औषधि हो जो चाहिँ मान्छेलाई पनि जनावरलाई पनि, मान्छेमा पनि फरक खालको डाइक्लोफिनाक, जनावरमा पनि डाइक्लोफिनाक चाहिँ यो ज्वरो सरो नियन्त्रण गर्न, दुखेको नियन्त्रण गर्न प्रयोग, पेनकिलर टाइपले प्रयोग हुन्छ। अनि यो चाहिँ मर्यो, अनि यो खायो भने गिद्धले, यो मरेको सिनो गिद्धले खायो भने त्यसको किडनी फेल भएर मर्ने चान्स हुन्छ। त्यही भएर नेपालमा जटायु रेस्टुरेन्ट छ नि, यो जटायु रेस्टुरेन्टको काम भनेको के हो थाहा? त्यो भल्चरलाई हेर्दै चिया कफी खाने ठाउँ होइन है जटायु रेस्टुरेन्ट भनेको। जटायु रेस्टुरेन्ट भनेको यो गिद्धहरूलाई चाहिँ जुन पुरानो गाई गोरुहरू छन् त्यो बुढो भएर आफै मर्यो, बुढो भएर आफै मर्यो भने, आफै मारेर होइन कि आफै मर्यो भने त्यसलाई काटेर गिद्धहरूलाई चाहिँ त्यो मासु दिने ठाउँ, गिद्धहरूको लागि रेस्टुरेन्ट हो। मान्छेको गिद्ध हेर्दै खाने, गिद्ध हेर्दै खाजा खाने ठाउँ होइन है यो जटायु रेस्टुरेन्ट अथवा भल्चर रेस्टुरेन्ट भन्छ त्यो भनेको। बुझ्नुभयो? गिद्धकोमा सोध्न पर्ने केही छ?
किन आज हो बेबी सावर दिन्थ्यो?
छैन होला है। निम्नमध्ये गैर काष्ठ वन पैदावार कुन हो भन्दा गैर काष्ठ भनेको काठ बाहेक, गैर काष्ठ वन पैदावार भनेको दुईटा हुन्छ है। के के हुन्छ? ए के अरे सरी, काष्ठ वन पैदावार भनेको दुईटा हुन्छ, के के भन्नुहोस् त? काठ र दाउरा है। दाउरा पनि काठवालामा पर्छ, काठमा पर्छ है, दाउरा र काठ। काष्ठ अनि गैर काष्ठ भनेको दाउरा र काठ बाहेक अब यो खोटो पनि पर्छ, दालचिनी पनि पर्छ, सल्लाहको आँख्ला पनि पर्छ है, सबै पर्छ वन पैदावार। तर गैर काष्ठ, काठ बाहेक, काठ भनेको चाहिँ काठ, गैर काष्ठ वन पैदावारमा के पर्दैन भनेर सोध्न सक्छ तपाईँलाई। गैर काष्ठ वन पैदावारमा के पर्न सक्दैन? अप्सन दिन्छ दाउरा, 2 दिन्छ काठ, 3 दिन्छ अनि क र ख दुवै, 4 दिन्छ खोटो। त्यसमा चाहिँ तपाईँले के लेख्न पर्छ भनेपछि क र ख दुवै, काठ र दाउरा दुइटै चाहिँ गैर काष्ठ वन पैदावारमा पर्दैन। होइन, सल्लाहको आँख्ला यस्तो हो, सल्लाहको आँख्ला त अब त्यो दाउराको रूपमा प्रयोग गरेपछि त गाईको त्यो के अरे गोबर पनि त सुकाएर प्रयोग गरिन्छ, त्यसरी भन्न मिल्दैन है।
आलु कसरी ल्याएको
मेरो कुनै थाहा भएन।
बुझ्नुभयो? गाईको गोबर पनि त काठको रूपमा प्रयोग गर्न सकिन्छ। दालचिनीको रुख होइन कि दालचिनी, बुझ्नुभयो? दालचिनी खाने पात, दालचिनी भनेपछि दालचिनीको रुख भनेर बुझ्नु।
भाँडा दुई दिन भाँडा
दाउराको रूपमा प्रयोग हुन्छ र दालचिनी, दालचिनी त खानाको लागि प्रयोग हुन्छ मसलाको रूपमा, त्यही भएर दालचिनी पनि हो है।
भाँडा आलु किन आँगा भन्थे, आलु किन आँगामा तरकारी किन भन्छ, दुई बहिनी आन् त्यही भएर खानखान के भाउ ल्याएको थियो
दालचिनी दालचिनीको रुख हो, दालचिनीको रुखै हुन्छ, तर
म नि अलि सस्तो भन्छ
मासुमा हाल्छन्, बोक्रा पनि हुन्छ, पात पनि युज गर्छन्।
भाँडा भन्न लगाइदिन्थेँ।
अब त्यो रुखको लागि युज नहुने कुरा भन्नु दालचिनी है, दालचिनीको पात भन्ने बुझ्नुहोस्। यसमा नेपालमा सागुन टिकको प्राकृतिक जङ्गल कहाँ पाइन्छ भन्दाखेरि नेपालमा चाहिँ सागुवन अथवा टिकको चाहिँ प्राकृतिक जङ्गल छैन। नेपालमा चाहिँ यो आयातित हो।
इन्डियाको विशेष गरी दक्षिणी भागमा यो छ, तर नेपालको यस टिक भनेको चाहिँ तपाईँको प्राकृतिक जङ्गल चाहिँ नेपालमा छैन, बुझ्नुहोला। टिकको पनि छैन, मसलाको पनि छैन। यिनी चाहिँ बाहिरबाट आएका प्रजाति हुन्, बाहिरबाट आयातित प्रजाति हुन् है। टिक र मसलाको प्राकृतिक जङ्गल नेपालमा छैन लेख्नुहोस्। टिक र मसलाको प्राकृतिक जङ्गल नेपालमा पाइँदैन लेख्नुहोस् है। अब हाम्रो नेपालको ओके, निम्न छपान भई कटान भएका रुखहरू प्राप्त काठ दाउराको मूल्याङ्कन सहितको विवरण त्यो कुन रजिस्टरमा उल्लेख गर्नुपर्छ भन्दाखेरि त्यसमा गर्नुपर्छ। है यो पाइँदैन है, आयातित गरेको है। यो टिक छ नि, यो टिक चाहिँ नेपालमा प्राकृतिक रूपमा पाइन्न, बाहिरबाट ल्याएर रोपेको, बुझ्नुभयो। मसला चाहिँ कुन देशबाट ल्याएर रोपेको ल भन्नुहोस् त। ल मसला भने मैले टिक र मसलाको प्राकृतिक जङ्गल पाइँदैन भने मसला चाहिँ कुन देशबाट ल्याएर रोपेको? ल मलाई कसले भन्छ मसला कुन देशबाट ल्याएर रोपेको? अस्ट्रेलिया है, हो एकदम सही। ओलीजीले चाहिँ एकदम सही भन्नुभयो, अस्ट्रेलिया हो है मसला। लेख्नुहोस्, मसला चाहिँ अस्ट्रेलियाबाट आयातित गरिएको। अब यो त्यसको लागि छपान भई कटान भएका रुखहरू प्राप्त मूल्याङ्कन सहितको। ल अब हामी के भन्छौँ भनेपछि 37 नम्बर है, लास्ट नम्बर। निम्न अनुसार बिक्री वितरण भएको काठ दाउरा तोकिएको मितिले घाटगढीसम्म स्थानमा उठाइ लग्न नसकिएमा के कस्तो थप प्रक्रिया हुने व्यवस्था छ भनेको छ 37 नम्बरमा। यसको सही उत्तर हो ख र ग भनेपछि घ है, घ पर्यो। खरिदकर्ताले मनासिब कारण खुलाई डिभिजन वन अधिकृत समक्ष निवेदन दिनुपर्नेछ भनेको छ, यो पनि हो। र डिभिजन वन कार्यालय डिभिजन वन अधिकृतबाट नियमअनुसार म्याद थप गर्ने भनेर छ, यो पनि हो है। सही कारण देखाउनु पर्यो, नत्र यसैकै म्याद थप हुँदैन है। यो भयो।